कर्णाली प्रदेशभरि 41 स्थानमा चाहिँ यात्रु सहायता कक्षहरू स्थापना गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा पुराना हाम्रा रिफ्रेस सेन्टरहरूलाई पनि अझ तदारुकताका साथ सञ्चालनमा ल्याएका छौँ र सँगसँगै हामीले विभिन्न यात्रुहरूको चापले गर्दाखेरि अझ बढी ओभरलोड बोक्ने सम्भावनालाई मध्यनजर गरेर चेक जाँचलाई पनि कडाइपूर्वक अगाडि बढाएका छौँ र ओभरलोड सिट क्षमताभन्दा बढी यात्रुहरू भएको खण्डमा उहाँहरूलाई सोही स्थानमा चाहिँ झारेर अर्को वैकल्पिक सवारी साधनको व्यवस्था गरेर सम्बन्धित गन्तव्यसम्म चाहिँ पठाउने व्यवस्था हामीले गरेका छौँ। अब यसमा त विशेष गरी प्रहरीको सक्रियता त आवश्यक नै भयो, त्यो सँगसँगै यात्रुहरू, पैदल यात्रुहरू, सँगसँगै सवारी चालकहरू, सहचालकहरू र यातायातसँग सम्बन्धित जो चाहिँ विभिन्न प्रणालीहरू हुनुहुन्छ उहाँहरू लगायत सबैको सचेतना भयो, हामीले के गर्ने के नगर्ने भन्ने कुराको बारेमा जानकारी भयो र त्यतिमा हामीले ध्यान दियौँ भनेदेखि हामी सम्भावित हुन सक्ने दुर्घटनाका जोखिमहरूबाट चाहिँ बच्न सक्छौँ भन्ने मलाई विश्वास छ र सोही अनुसार हामीले चाहिँ तयारी गरेर यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइराखेको अवस्था छ। बर्सातको समयमा चाहिँ विभिन्न जोखिमयुक्त स्थानहरू थिए। अहिले हामीले ब्ल्याक स्पोट, अलिकति दुर्घटना बढी हुने स्थानहरू भनेर विभिन्न 70 प्लस स्थानहरूलाई हामीले चाहिँ निर्धारण गरेका छौँ। उक्त स्थानहरूमा स्थानीय निकाय, प्रदेश मन्त्रालय, त्यसपछि गएर हाम्रो पनि आफ्नै पहलमा पनि सो स्थानहरूमा दुर्घटनाग्रस्त क्षेत्र लगायतका बोर्डहरू हामीले चाहिँ राख्ने कार्यक्रम पनि अगाडि बढाएका छौँ र केही स्थानमा राखिसकेका पनि छौँ। र अब यसमा यहाँले भने जस्तो अझ कसरी चाहिँ यसलाई सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सरोकारवाला जो जति निकायहरू छौँ, हामी सम्बन्धित जो जति चाहिँ कार्यालय अथवा चाहिँ सम्बन्धित पक्षहरू छौँ, हामीले सचेतना अपनाएर, सावधानी अपनाएर सो स्थानमा के कसरी चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले बुझ्यौँ र सो अनुसार हामीले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढायौँ भने यो दुर्घटनाका जोखिमहरूलाई हामीले म्याक्सिमम रूपमा न्यूनीकरण गर्न सक्छौँ।